नहुँदो रहेछ। त्यही अडिसन दिने ठाउँमै विरोध गरेर मान्छे हाना हाना भएको बेलामा
यो गाउँमा सबैभन्दा राम्रो।
मगरले जित्नुपर्छ, यदि जित्दैन भने कमेडी च्याम्बरै बन्द गरिदिन्छु म। तैँले पैसा कस किन नल्याएको, काम किन नभएको? हुन त न त मेरो आमाको दाइजो न त बाउको ठुलोबाट I like खबा सुमा खाएर खाओस् न होइन, अरूले चाहिँ खान मिल्यो उसले खान नमिल्यो त गुगल पास गरेर बिचरा अब बाख्रा चलाउनु गयो। खबा मगरले जित्नै पर्छ न त फेरि। अब तपाईँ हाम्रो च्यानल अन्तिममा आइपुग्यो। न्यु सरलाई, काले सरलाई, त्यो इन्दिरा आन्टीलाई सोध्नु हो, पानीमा बाँधेको बुइक आवाज आउँछ, सिद्धिन्छ। यहाँ पिरमा छ मान्छे आफ्नो बुढी छोडेर भए पनि अर्कैको बुढी ताकेको। निजी धर्म के हो भने प्रचण्डजीले कति मान्छेले भएछ 70 करोड खोइ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै रुचाउनु भएको कमेडियन सिङ्गर आदित्य लामा हुनुहुन्छ। आज चाहिँ उहाँसँग म एकदमै छोटो मिठो अनि रमाइलो कुराकानी गर्नेछु र उहाँको आवाजमा मिठो मिठो गीतहरू पनि हामी सुन्नेछौँ। र अहिले चाहिँ भने आउनुहोस्, मेरो अतिथि आदित्य लामालाई कार्यक्रममा स्वागत गरौँ। ओके आदित्यजी, यहाँलाई आइएमई मिडिया नेपालमा स्वागत छ।
आइएमई मिडिया, thank you, नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
अनि आदित्यजी, के हो दिन बाई दिन ह्यान्डसम ह्यान्डसम हुँदै आउनुभएको छ, के को राज हो यो? कि मेरो आँखा उस्तो कि तपाईँ ह्यान्डसम हुनुभएको यो भनिदिनु पर्यो आज। जनता जान्न चाहन्छ।
जनता चाहन्छन्, कारण चाहिँ फ्रेस चिज खानु पऱ्यो नि त होइन। फ्रेस चिज खायो भने त चिल्लो हुन्छ नि होइन।
फ्रेस के चिल्लो चिल्लो फ्रेस खाइरहनु भएको छ कि हो?
फ्रेस। म चाहिँ चिल्लो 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 गाला चिल्लो यसो हुँदो रहेछ।
चिल्लो चिल्लो छाला भएको।
काँचो फ्रेस खायो भने चाहिँ चिल्लो हुँदो रहेछ होइन। अब त्यो फेरि त्यो चिल्लो हाल्यो भने चाहिँ फेरि नराम्रो हुन्छ कि, फेरि चिल्लो खानु मिल्दैन होइन। तर म ह्यान्डसम देख्नु कारण चाहिँ धेरै ह्यान्डसम छैन त्यत्तिकै भन्दो रहेछ उहाँले पनि।
कस्तो ह्यान्डसम लाग्यो आज त, म हेरे हेरे भइसक्यो, फिदा भइसक्यो कि यहाँनिर।
हो र
अब
आज पनि तपाईँ पनि छुट्टै देख्नु भएको छ त।
के गर्ने होला है? हो र
के गर्ने हो भन्ने कुरो त अब कसलाई सोध्ने त?
कसलाई सोधौँ यहाँ अडियन्सहरूलाई एकछिनमा लास्टमा सोधौँ न त है।
हुन्छ,
ओके, तपाईँ फ्रेस फ्रेस चिज खाएर चाहिँ ह्यान्डसम भयो भन्नुभयो, खास के खानुहुन्छ त्यस्तो फ्रेस भन्नाले? चिल्लो छाला भएको फ्रेस खानुहुन्छ कि के चाहिँ खानुहुन्छ त्यो भनिदिनु पऱ्यो आज।
काँचो साग खान्छु, काँचो काउली साउली खान्छु, बान्दा सान्दा कोपी काँचै खान्छु, काँचो केटी पनि निल्छु म अनि खान्छु।
अरू चाहिँ होइन, बन्दा सन्दा चाहिँ फाल्टै कुरो हो, चिल्लो छाला भएको काँचो केटी चाहिँ खाएर फ्रेस हुनुभयो कि ह्यान्डसम हुनुभयो कि के हो?
यस्तो यस्तो हुन्छ कि मन हुँदो रहेछ होइन। एउटा केटी होइन झट्ट यता आउँदाखेरि हस्स बस्न आउँछ होइन। त्यसपछि उहाँलाई चट्ट चुम्म गर्न पाएँ होइन। त्यसपछि उहाँलाई काँचै खाऊ जस्तो हुन्छ नि त्यो खालको फिल होइन। त्यो फिल लियो भने चाहिँ आफै हेन्ची देख्दो रहेछ।
भनेपछि जो त्यो एउटा केटी आइरहेको केटीको वास सुमधुर बास्नाले चाहिँ तपाईँलाई एकदमै हुन्छ नि ताजापन, ताजगी दिन्छ कि के हो?
दिनु गई गई मन हो कि त्यो सबै कुरा मन नदिए पनि मन हो कि दिएको जस्तो हुनु पऱ्यो नि त, मन हो।
भनेपछि तपाईँ त्यही सोच्नुहुन्छ, उसले नदिए पनि मलाई दियो भन्ने सोच्नुहुन्छ, त्यही भएर तपाईँको मनमा सन्तुष्टि भएर तपाईँ झन् झन् राम्रो हुँदै आउनुभएको होइन त?
ओ एकदमै हो। तपाईँ अहिले चाहिँ तपाईँ लाइनमा आउनु भएको छ, thank you.
म लाइन होइन। Okay, आजभोलि हाम्रो आदित्यजीको दिनचर्या कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ?
यसरी नै बितिरहेको छ हजुर, किनकि काम छैन दाम छैन, बेरोजगार टोलीको होइन।
यसरी भन्नाले कसरी हजुर? हजुर,
एकचोटि के छ आदित्य भन्नुहोस् त, 2-4 लाख ऋण छ तिर्दिने हो?
के छ आदित्य? हुन्छ, म चेक काटिदिन्छु है।
कहिले कहिले कहिले?
आज ब्याङ्क बन्द, नारी दिवस, ब्याङ्क बन्द छ, भोलि होली, पर्सि गोली होइन, अनि त्यही भएर अब
ए पर्सिको पर्सि त फेरि पर्सिको पर्सि त ट्राई गर्ने ल,
ओके ट्राई गरौँ ल, तर अब सिग्नेचर मिल्छ मिल्दैन होइन।
मिल्छ होला, नमिलेको कुरै होइन नि यार, मिल्नु पऱ्यो नि त।
2-4 लाख लिन्छ यो ऋण चाहिँ के भएर? तपाईँ गर्लफ्रेन्ड घुमाएर लाग्यो कि होइन, धेरै मोज मस्ती एस आराम गरेर ह्याँ हुँ गरेर लाग्यो कि?
काम थिएन, बेरोजगार भयो, खानु पऱ्यो, ऋण गरेको नि त मैले।
ए काम नभएर। अनि यत्रो हात खुट्टा चल्छ राम्रोसँग, सकुशल हुनुहुन्छ, काम गर्नु पर्यो नि होइन र?
पाएन कि कामै,
किन नपाउने? खोज्यो भने के चिज पाउँदैन आदित्यजी हाम्रो नेपालमा?
यहाँ सुन्नुहोस्, पाएको हो तर स्यालेरी कम भएको, टाइम नमिलेको होइन, अटोमेटिक के हो त्यो साहुको मुख नराम्रो भएको,
ए
अटोमेटिक मिल्दैन कि। उनीहरू सबै कुरा मिलेको त कहाँ पाउँछन् है, तर तैपनि
हो नि, सबै कुरा मिले केटी त पाउँदैन।
कहाँ पाउँछ सबै कुरा मिलेको केटी त के मोडल भएर आउनु पऱ्यो, मोडल पनि मिल्दैन भगवान्।
हो नि होइन, मोडलको पनि त्यो मेकअपहरू गरेर मात्रै मिलाएको पनि होइन।
ओ कसरी थाहा भएको मेरो सानो?
मैले थाहा भइहाल्छ नि बाबा।
गुड बाबा,
सानो भनेपछि बाबा भन्नु परेन त।
गुड गुड, लाइनमा आयो अहिले चाहिँ।
म लाइनमा आएँ, म पहिल्यैदेखि लाइनमा थिएँ नि।
अनि के छ खबर?
ठिकै छ नि, आफ्नो चाहिँ के छ नि? धेरै पछि भेट भयो, के भएर टेन्सन भयो?
टेन्सन छ यार,
गर्लफ्रेन्डले छोडिदियो?
छोड्यो नि अस्ति मात्र, खै चोखो मायाको छोड्यो अहिले त।
ए साँच्ची साँच्ची हाम्रो आदित्यजीले मलाई यस्तो ढाँट्नु भएको थियो, मेरो गर्लफ्रेन्ड छैन, मिडियाले हावा लगाइदिएको, पछि अँगालो मारेको भिडियो आइदिने।
त्यो त मैले त्यो मिडियामा ल्याएको, त्यो त पत्रकार ल्याएर के के गरिदियो अरे के के भनेर त्यो भित्रको त्यो एक्टिङ मात्रै गरेँ मैले।
होइन, तपाईँले मलाई ढाँट्नु भयो, मेरो मन दुखेको छ।
ल है, कसरी विश्वास दिउँ जस्तो भयो मलाई।
अब मलाई मुटु चिरेर हुन्छ कि छाती चिरेर हुन्छ देखाउनु, विश्वास दिलाउनु पर्यो। सुरुमा चाहिँ मलाई छैन गर्लफ्रेन्ड भनिदिने होइन, पछि चाहिँ अँगालो मारेको ऊ मेरो गर्लफ्रेन्ड हो।
है अब कसरी मन बुझाउने अब त्यो यो कुरा
कता हुनुहुन्छ त अहिले तपाईँको प्यारी गर्लफ्रेन्ड चाहिँ?
छैन भने यस्तो के गर्लफ्रेन्ड चाहिँ अतिथिले एउटालाई मात्र अङ्गल मार्यो हो त, ल्याउने जति सबैले अङ्गल मारेछ, अनि कुन चाहिँले भन्ने त?
खै अब कतिजनालाई मार्यो, खै कतिजनालाई अँगालो माऱ्यो, त्यो त कतिजनालाई अँगालो माऱ्यो, कतिजनाले के के गर्यो त्यो त मलाई के थाहा, न म गोठाला हो न मलाई म चियो चर्चा गर्छु होइन, तर मिडियामा आएको चिज त देखिन्छ नि त।
त्यहाँ त न त
अनि हाम्रो आदित्यजीले चाहिँ गर्लफ्रेन्ड छैन भनिदिने, लास्टमा अँगालो मारेर पुरा मेरो गर्लफ्रेन्ड भनेर पुरा फ्ल्यास गरिदिने होइन।
नरिसाउ न, नरिसाउ रे।
हामीले ढाँट्ने, हामीलाई हेप्ने,
यस्तो के मेरो मनको कुरा
लिमिट क्रस नगरौँ है, हामीलाई हेप्ने।
कहीँ हिप नि हिपेको होइन होइन, तर बोल्दा बोल्दा मिस्टेक भयो। यहाँ सुन,
हजुर भन्नुहोस्।
तपाईँ राम्रो हुनुहुन्छ
Thank you so much,
यो गाउँमा सबैभन्दा राम्रो केटी।
होइन? हो कि होइन?
thank you so much राम्रै भनिदिएकोमा, नारी दिवसको दिनमा नारीको इज्जत गरेकोमा I am proud of you. Okay
Okay okay okay, Aditya चाहिँ नारीलाई सम्मान गर्ने मान्छे।
ओके साँच्ची आज त नारी दिवस होइन आदित्यजी, अब तपाईँ एक पुरुष हुनुहुन्छ होइन, एउटा नारीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ होइन? अब कतिले नारीलाई सम्मान गर्छ, उच्च आदर गर्छ भने कतिले एकदम नारीलाई तल्लो स्तरमा राखेर निच सोचाइले पनि हेरेका हुन्छन् कि मान्छेको व्यक्ति पछिको सोचाइ फरक हुन्छ। तपाईँले नारीलाई कसरी हेर्नुभएको छ आज नारी दिवसको दिन भनिदिनुहोस् तपाईँको सोचाइ।
मेन पोइन्ट कुरा समग्रमा के भन्न चाहन्छु भन्दाखेरि नारीको इच्छा विपरीत काम नगरोस्, त्यो मात्र हो कुरा खास।
गुड गुड नाइस।
अब व्याख्या कसरी गरौँ, कुरै सक्यो अनि
अब गर्नुहोस् व्याख्या, कसरी तपाईँले नारीलाई चाहिँ कस्तो हिसाबले सम्मान गर्नुहुन्छ, कस्तो हिसाबले हेर्नुहुन्छ नारीलाई?
फेरि यस्तो नि अब नारीलाई सम्मान गर्छु होइन, फेरि नारीले जे पायो त्यो बोल्यो गर्यो भन्दैमा चाहिँ यो ठिक छ भन्न मिल्दैनन्, तर नारीले को इच्छा विपरीत काम चाहिँ नगरोस् के। I want to that.
Okay, न कुनै पुरुषले एउटा नारीको इच्छा विरुद्ध काम नगरोस् भन्न चाहनुहुन्छ।
ओ अनि
ओके, भनेपछि तपाईँ कस्तो खालको पुरुषमा पर्नुहुन्छ कि अब तपाईँको पनि एक दिन तपाईँ पनि गर्लफ्रेन्ड हुन्छ, बिहे गर्नुहुन्छ, वाइफ हुन्छ होइन, तपाईँ कुन कुन क्याटेगोरीको पुरुषमा पर्नुहुन्छ र त्यो नारीलाई तपाईँले कसरी खुसी राख्नुहुन्छ, त्यो नारीलाई कसरी जिन्दगीभरि हुन्छ नि आफ्नो एउटा खुसी राख्नुहुन्छ आफ्नो जीवनमा?
अब बुझ्नु ठुलो कुरो कि बुझाउनु ठुलो कुरा?
बुझाउनु ठुलो कुरा हो र उसले बुझ्नु पनि पर्यो।
मेन कुरो बुझ्नु पऱ्यो। जति बुझाइन बुझेन भने त्यति बुझाउनुको अर्थै हुँदैनन्। मेन कुरो बुझाउनु भन्दा नि बुझ्नु ठुलो कुरा हो है त। तर नारी केटी मान्छेले छोरी मान्छेले बुझ्नुपर्छ है त। फेरि एउटा सानो परिवारको मान्छे हुन्छन्, भित्र एउटा फिलिङ्स हो क्या।
ओके।
अनि जहाँ बुढाले कमाइरहेको हुन्छन्, बुढीले के के लाउने, के के खाने, के के गर्ने, सबैको इच्छा कुरा सबै पुरा हुन्छन्। कुनै दिन काम नहोला, नेपालै बन्द भयो, त्यतिखेर कामै छैन, बुढी पैसा कसरी कमाउने? तैँले पैसा किन नल्याएको, काम किन नभएको? पैसा ल्याउँदाखेरि मेरो बुढा, पैसा नल्याउँदाखेरि कमाउँदाखेरि चाहिँ किन आइस, के हो, खाते साथे नराम्रो असभ्य बोल्दाखेरि मलाई धेरै टेन्सन हुन्छ, ताजुब लाग्दैन, टेन्सन हुन्छन्, विडम्बना हुन्छन्, है साह्रै गाह्रो हुँदछ हो यो कुरा त होइन।
ताजुब लाग्छ होइन? ए टेन्सन चाहिँ हुन्छ।
त्यसैले नारी पनि बुझ्नुपर्ने जरुरी हुन्छ यो संसारमा। धेरै सेक्सी नहुनुहोस् भन्छन् अधिकारको कुरा, त्यो अधिकारको कुरा होइनन्। जे पाए त्यो बोल्न मिल्दैन नारीले, धेरै हात लाउन मिल्दैनन्, किनकि कुनै केटा त साना नसक्ला, त्यो आफ्नो ठाउँमा छ होइन। नारी मान्छे कस्तो हुनु पऱ्यो भन्दाखेरि सिम्पल साधारण, जो खालका चिटिक्क होस्, उसको शरीरहरू छोपोस् होइन, उसले गल्ती काम गरे पनि ओ ठिक छ भन्ने नहोस्, जे छ त्यो होइन। नारीलाई नहेपोस्, भोलि नारी देशको राष्ट्रपति भएको पनि छन्, देश पनि चलाउँछन्, साथमा समग्रमा।
हो। तपाईँको यो आदर्शवादी कुरा चाहिँ मिडिया अगाडि मात्रै हो कि मनदेखि नै त्यस्तो गर्नुहुन्छ? अब पुरा शरीर ढाकेर हिँड्नुहोस् भन्ने, अब हेर्दाखेरि चाहिँ पुरा सेक्सी केटीहरू मन पराइदिने, त्यो त आदर्शवादी कुरा भएन र आदित्यजी?
अब यस्तो हो नि त, कुरा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि होइन, सेक्सी गर्ल होइन, अब कुरा गर्दा गर्दा कुराको दुःख, ओके, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ यो कुरामा। म व्यवहारमा यस्तै लागु भइरहेको छु, व्यवहारमा आफै छु कि अति त जे छ त्यस्तो छु कि होइन। म नेपाली आइडल बन्यो भने म असहाय दुखीहरूलाई सहयोग गर्छु, साथमा नारीको सम्मान गर्छु भन्नु भएको पनि छु, भए पनि होइन, म मुखले बोलाए जस्तो म व्यवहारमा पनि लागु हुन्छ कि
भन्नुभएको थियो। ओके, that's right. मुखले बोलेर व्यवहारमा लागू गर्नु नि सबभन्दा ठुलो कुरा हो। मुखले त जसले पनि बोल्छ, जे पनि बोल्छ होइन, व्यवहारमा लागू गर्नु भनेको सबभन्दा ठुलो कुरा र महान कुरा हो होइन।
एकदमै।
ओके, जस्तो तपाईँले नेपाल आइडलको कुरा जोड्नुभयो होइन, नेपाल आइडलबाट तपाईँको चर्चा परिचर्चा कमाउनु भयो तपाईँले होइन, नेपाल आइडल तपाईँको एउटा टर्निङ पोइन्ट भयो लाइफको होइन। अब तपाईँले यति धेरै चर्चा परिचर्चा कमाउनको लागि कि धेरै अब हुन्छ नि सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो होइन, तर तपाईँ छोटो समयमै तपाईँले चर्चा परिचर्चा कमाउनु भयो होइन नेपाल आइडलबाट। तपाईँले नेपाल आइडलमा कतिवटा अडिसनहरू दिनुभयो सायद नेपाल आइडलमा?
तपाईँले भन्न खोजेको चाहिँ अब एकैचोटि तपाईँ चर्चा हुनुभयो, 25 वर्ष सङ्घर्ष गर्ने मान्छे, 10 वर्ष सङ्घर्ष, 10 वर्ष सङ्घर्ष गर्ने मान्छे लाइटमा आएको छैन भन्नुभएको थियो होइन।
हो, राइट, हो हो,
यो भाग्य कुरा हो। मैले भन्दैन खतरा कमेडी गर्ने खतरा गाउने मान्छेहरू छन्, किन भाइरल भएन भन्ने कुरा मात्र भयो।
छन् लकको कुरा होइन।
त्यसैले यो भाग्य कुरा होइन, पहिले जन्मजातदेखि नै राम्रो भावना लिएर आउनुपर्छ क्या।
तपाईँले नेपाल आइडलमा कतिवटा अडिसन दिनुभयो? अब प्रि अडिसनै तिनवटा हुन्छ होइन, तपाईँ टिभी सोमा आउनुभयो कि भएन?
मैले दुइटो दिएँ, छैन, म दुइटो दियो रिजलाई होइन।
दुईवटा दिनुभयो होइन। ओके, जस्तो यो नेपाल आइडलको विषयमा तपाईँले के कति कुरा बुझ्नुभएको छ होइन? जति पनि नेपाल आइडलमा मेगा अडिसनदेखि टिभीमा देखाइन्छ होइन, तपाईँ टिभी सोमा पुग्नु भएन होइन, तर जति पनि टिभी सोमा पुग्नुहुने व्यक्तिहरूले चाहिँ एकदमै नेपाल आइडलको विरोध गर्नुभएको छ के, हामीलाई टिभी सोमा देखाइएन होइन, अब मेगा राउन्ड पछि टिभी सोमा आउँछ तर हामीले गाएको गीतहरू पुरा आएन, हामीलाई टिभीमा देखाइएन, हाम्रो थोरै थोरै क्लिप मात्रै राखियो, हामीलाई एकदमै हेप्यो होइन। यो नेपाल आइडल नाटक हो, एकदमै ड्रामा गर्छ उसले, छल कपट गर्छ, एउटा पैसा हुनेलाई मात्रै उस गर्छ भन्ने खालको एकदमै ठुलो यो अहिले यहाँ बहसहरू आइरहेको छ, विरोधहरू आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा, यो नेपाल आइडलको विषयमा?
के भन्छु भन्दाखेरि हुन त न त मेरो आमाको दाइजो न त बाउको फ्याक्ट्री त्यो होइन, त्यो अब एपिसोड न त मलाई आवश्यकता छ त्यो होइन। म के भन्छु भन्दाखेरि सकेसम्म त्यहाँ राख्नुपर्ने तर राखेन। यो न्यु सरलाई, काले सरलाई, त्यो इन्दिरा आन्टीलाई सोध्नुपर्छ।
इन्दिरा म्याम
यो मलाई don't ask me this question, okay, म भन्दिनँ पनि।
होइन, इफ तपाईँ त्यो ठाउँमा
अब त यहाँ सेलेक्ट भएन, अरू टेन्सन पनि
परेर तपाईँको यो खालको हविगत भइदिएको भए तपाईँ कसरी विरोध गर्नुहुन्थ्यो? तपाईँ पनि विरोध गर्नुहुन्थ्यो नि त होइन?
मैले भने नि झिँगाले पछाडि आ गरेर हल्ला दिएमा केही बिग्रिँदैन होइन भन्ने जस्तो हो। हामीले यता भएन, यो सबै आउट हो, केही नहुँदो रहेछ। त्यही अडिसन दिने ठाउँमै विरोध गरेर मान्छे हानाहान भएको बेलामा त केही भएन, अनि पर्दा पछाडि कराएर त के भयो त, पछाडि पाते जस्तो हुन्छ। त्यो के अरे पोखरीमा पातेको र त्यो बुली एउटै हो नि त।
पानीमा पात जस्तै हुने रहेछ होइन त? ओके, तपाईँ पनि अब तपाईँ यो विषयमा बोल्न चाहनु भएन, बोलेर पनि केही फाइदा छैन भन्नुहुन्छ होइन? जस तपाईँको चाहिँ केही विरोध छैन यस विषयमा
विरोध छैन मलाई त। अब त के अब जित्नु त सम्भव नै छैन, अब के होइन,
भनेपछि तपाईँ पनि नेपाल आइडल चाहिँ पानीमा पादेकै जस्तो भन्नुहुन्छ, नाटकै भन्नुहुन्छ तपाईँ?
नाटकै हो, पानीमा पातेको गुइक आवाज आउँछ, चिप्पिन्छ काल्ला, त्यसपछि त कामै छैन।
बास्ना गन्ध पनि आउँदैन होइन?
होइन होइन, हो कि होइन? तपाईँ हाँस्दाखेरि मलाई कसमै मलाई त बाख्राले पातेको जस्तो याद आयो।
ओके, तपाईँको कमेडी एकदमै राम्रो लाग्छ मलाई होइन? ख्याल ख्यालमै कमेडी गरेर अब मान्छेलाई हुन्छ नि कहाँ पुऱ्याइदिनुहुन्छ। तपाईँ पनि एउटा कमेडी सिङ्गरकै नाममा आउनुभयो आदित्यजी होइन? अब हामी एउटा गीत सुनौँ न, गीत नसुने आज त यहाँनिर आधा घन्टा जान आँटिसक्यो होइन, एउटा गीत सुनौँ न।
म त अब गीत त म नेवारी गीत गाउँछु ल।
होइन प्लिज, नेवारी गीत होइन, नेपाली गीतै गाइदिनुहोस्। हाम्रो आम नेपाली जनताहरूलाई नेपाली गीतै गाएर सुनाइदिनुहोस्, इन्टरटेनमेन्ट दिनुहोस्।
नेपाल पहिले नेपाली गीत गाएरै सक्यो भने अब तामाङ गीत नेवारी गीत गाउन बाँकी छ, सक्यो अनि होइन त?
भन्दा अलिकति बाहिर पनि नजाउँ हामी होइन, एउटा अब डिसिप्लिन भन्ने कुरा हुन्छ।
ओके ओके।
एउटा साँच्चै अब तपाईँको राम्रो स्वर छ होइन, राम्रो गाउनुहुन्छ, एउटा हास्य सिङ्गर भनेर चिनिनुहुन्छ आदित्यजी, एउटा गीत सुनाइदिनुहोस् न हामीलाई अहिलेको बसाइमा होइन।
यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र, यहाँ भिरमा छ मान्छे, मान्छेकै भिडभित्र।
वाउ, म नै छिया छिया पारिदिनु भयो आदित्यजी, झन्डै रुएँ नि म।
कुरा कसम
अब यस्तो डुबेर कहाँ गहिराइमै गएर गाइदिएपछि
एकचोटि चास गरौँ न लु,
के को बारेमा यो चस चाहिँ नबुझी चस गरेँ मैले।
खुसी खुसी भएर
जस राम्रो गाउनुहुन्छ होइन, मैले अब राम्रो त राम्रै भन्नुपर्छ होइन। अब एउटा म अडियन्सको रूपमा तपाईँलाई भन्दाखेरि एकदमै राम्रो गाउनुहुन्छ, तपाईँ फिलिङ्समा डुबेर गाउनुहुन्छ एउटा गीतलाई होइन।
होइन। ओके, अझै फिलिङ्स आएन, अझै पनि त्यतिकै गाइदिएको होइन, अब ठाउँमा छ।
ओके, जस्तो आदित्यजी अहिले अब तपाईँ पनि कमेडियन नै हुनुहुन्छ, हाम्रो यो नेपालको एकदमै चर्चित रियालिटी सो कमेडी च्याम्पियन चलिरहेको छ नि, कतिको हेर्ने गर्नुहुन्छ तपाईँ?
अब धेरै हेर्छु म त।
ओके, अहिले चाहिँ अब टप 3 हुनुहुन्छ होइन, हिमेश पन्त, सुमन कोइराला, खबपु, चञ्चल मगर हुनुहुन्छ होइन। तिनजना मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने कमेडियन कुन हुनुहुन्छ?
कुन मगर रे?
खबपु।
खबपु मगर मनपर्छ।
खबपु मनपर्छ रोल्पाबाट।
उहाँ चाहिँ दाङबाट आउनु भएन, रोल्पाबाट। I like Khabapu Magar, you know that comedy singer, okay होइन कमेडी च्याम्पियन। त्यसै कारणले गर्दा चाहिँ म उहाँलाई
जस तपाईँले भोट पनि खबपुलाई नै गर्नुहुन्छ भनेपछि
तर मनदेखि चाहिँ धेरै गऱ्यो होइन, अहिलेसम्म यसो गरेको छैन। फक्कहरू किन गर्नु पऱ्यो, आफूले गर्दै गर्छ गर्दैन, अरूलाई किन गर्नु पऱ्यो, गर्दिनँ
मनदेखि चाहिँ खुब गर्नुभयो, तर मोबाइलदेखि चाहिँ एउटा पनि गर्नुभएको छैन।
गर्दिनँ।
ओके, तपाईँको विचारमा अब तपाईँले जे भए पनि एउटा मत हुन्छ नि, सर्वमत हुन्छ, मलाई यो चाहिँ मनपर्छ एकजना, यो व्यक्ति चाहिँ मेरो एउटा मनपर्ने कन्टेस्टेन्ट हो भन्नेमा तपाईँको खबपु पर्नुहुन्छ होइन। अब तपाईँको विचारमा कसले जित्ला त कमेडी च्याम्पियन तिनजनामा?
खबपु मगरले जित्नुपर्छ, यदि जित्दैन भने कमेडी च्याम्बरै बन्द गरिदिन्छु म। भन्न सक्दिनँ फेरि मलाई पुलिस ल्याएर थुन्ने हो कि होइन, यो कुरो कसरी नहोस् होइन। खबपु मगरले जित्नै पर्छ, नत्र त फेरि म त्यहाँ फेरि है
भनेपछि तपाईँको विचारमा खबपु मगरले 100% जित्नुहुन्छ।
जित्नुहुन्छ। अब तपाईँ हाम्रो च्यानलको अन्तिममा आइपुग्यो, हाम्रो च्यानलको अन्तिममा आइपुगेको छ, तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
तपाईँ कि म यहाँ सोध्ने?
तपाईँ सोध्नै भएन मैले सोधेको क्या
अब त्यो बेला बिस्तारै आउँदैछ, अलिकति आपत नगर्नुहोस् होइन।
होइन, कमेडी गरिदिएको।
अब तपाईँ के गर्लफ्रेन्ड चाहिँ भेट्नलाई चाहिँ अलिक आपत हुनुभयो हो गर्लफ्रेन्ड भेट्न जानलाई?
गर्लफ्रेन्ड नभेटेको, गर्न नपाएको कुरा धेरै भयो, धेरै भयो। अनि म के गरौँ त, धेरै भयो। अनि रुँदिनँ,
नरुनुहोस् न प्लिज, भेट्नुहुन्छ क्या तपाईँले?
समय छ, प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ।
तपाईँ
ओके, अब एउटा तपाईँ यसै पनि कमेडियन मान्छे, अब एक दुईवटा क्यारिकेचरै सुनौँ न। तपाईँले अझै पनि म प्लस गर्दै जान्छु क्यारिकेचरहरू भन्नुभएको थियो होइन, अस्ति त नेताहरूको एकदमै राम्रो राम्रो गर्नुभएको थियो, अहिले कसैको प्लस गर्नुभएको छ?
माने दर्शकवृन्दहरूलाई अभिवादन छ। धेरै समय भयो आफ्नो बुढी छोडेर भए पनि अर्कैको बुढी ताकेको, माने कसरी गरम गरम जस्तो पनि लाग्दैन, लागे पनि पाउँदैन। माने यसरी प्रचण्डको होइन निजी के हो भने प्रचण्डजीले कति मान्छेले भ्याइसक्यो, कति मान्छे भ्याए छैन भन्ने कुरो चाहिँ म आफैलाई थाहा छ, या साताको मान्छेलाई थाहा छ, या यो कुरा चाहिँ देशले पनि थाहा छ, नेपाली जनताले थाहा छ भन्ने पनि मलाई
लगाइरह।
लगाइरह।
अब हेप्ने हामी
हामीले हिप्ने, हामीले हिप्ने, कि चिप्ने कि ढिलो गला ढिल्ने हुँदैन, यो हुँदैन, हुँदैन, हुँदैन। 70 करोड खोइ हँ कहाँ छ भन्दैन होइन।
यो 70 करोड काण्ड तपाईँ के भन्नुहुन्छ? यो 70 करोड खानेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
70 करोड होइन, 70 अरब खाएको भए चाहिँ उसले लाइफ छुट्टी भन्थ्यो होला कि। अब खाओस् न होइन, अरूले चाहिँ खान मिल्यो, उसले खान नमिल्यो त बिचरा होइन, गुगल पास गरेर बिचरा अब बाख्रा चराउन गयो अरे, त्यो होइन 70 करोड जब त उहाँलाई चाहियो भने त 2 सेकेन्डमै खाउन सक्छ होला होइन। 70 अरब खाओस् के, खराब दियोस् कि बिचरा दियोस् न, के भयो त होइन, मन्त्री खाएको मान्छेलाई दियोस् कि, म भए त ठिक छ जस्तो लाग्छ कहिलेकाहीँ त होइन, तर ठिक छ भने भनेर नहुने।